शिक्षा वित्तीय समृद्धिको सारथी।
राम्रा अवस्था भएका भनेर एक दुई वर्ष अगाडि किनिएका बैंक वित्तीय संस्थाहरू अहिले आएर दिनै नसक्ने अवस्थामा झरेका छन् अथवा दिइहाल्यो भने पनि एकदमै नेग्लिजिबल प्रतिफल दिने अवस्थामा छन्। अब बैंक वित्तीय संस्थामै म राख्न चाहन्छु मेरो स्टक भन्ने हो भने चाहिँ त्यसलाई अफलोड गरेर अर्को नयाँ विकल्पमा त जानै पर्यो। त्यसैमा मैले 2 वर्ष राखेँ, अब यति वर्ष राखेँ, अब म फेरि पनि कुर्छु भन्दाखेरि चाहिँ त्यो अलि घातक रणनीति हुन्छ जस्तो लाग्छ। त्यो विकल्पहरू हेर्नुपर्ने, स्विच गर्नुपर्ने छँदै नै छ स्टक मार्केटको पैसा स्टक मार्केटमै राख्नलाई। अब स्टक मार्केटको पैसा अरू इन्भेस्टमेन्ट सेक्टरमा मुभ गर्छु भन्नलाई त्यो झन् अप्ठ्यारो अवस्था छ अहिले। अब कुनै तपाईँले बिजनेस गर्नुहुन्छ, त्यो तत्कालै त्यसको रिजल्ट आउँदैन होइन। अब सुनमा हो अहिले अलिकति देखिएको, त्यो अब अलिकति धेरै नै माथि गइसक्यो, फेरि डाउनफल हुन थालिसक्यो, तपाईँले फेरि सानो रकमले सुन किन्न पनि सकिँदैन अब अहिले होइन।